नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। एमालेमा 2 विकेट पतन, ओली सरकारको भिजिबिलिटीमा समस्या। रक्सी खाने मान्छे एमाले हुन सक्दैन भन्थे ओली, म भ्रष्टाचारीको मुखै हेर्दिन भन्थे ओली। बाहुबली मन्त्री बलराम अधिकारी पनि राजकुमार गुप्तासँगै अडियो विवादमा तानिए। रक्सी र पैसाले सिद्ध्यायो। सरकारको अनुहार मन्त्री हुन्, मन्त्रीको अनुहारमा घुसै घुस छ, के गर्नु? भ्रष्टाचारीको मुख नहेरे पनि भ्रष्टाचारीले प्रधानमन्त्रीको मुख हेरिरहेका छन्। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने भनाइमाथि नै भ्रष्टाचार भयो। अब चित्रगुप्तलाई पो के भनेर बयान दिने होला प्रधानमन्त्रीले? अनि सुखी नेपाली समृद्ध नेपाल भन्दा हामीले चाहिँ अझै पत्याइदिनु पर्ने। गर्नु गर्यौ बलराम मन्त्री भएर जनतालाई ठगेर घुस धोकेर भन्ने नयाँ प्यारोडी यो पटकको गाई जात्रामा चल्ने भयो। चाइनाका कम्युनिस्टहरू किसानको खेतमा भात खान्छन्, नेपालका कम्युनिस्टहरू जेब्रा झोलामा घुस खान्छन्। त्यसैले यिनीहरू कम्युनिस्ट होइनन्, कमाउनिस्ट हुन्। साइकलमा भ्रष्टाचार गर्ने च्याखे पार्टी, टिकापुरमा 300 बिघा जमिन खाने च्याखे पार्टी, पतञ्जलीको आवरणमा सयौं बिघा जमिन किर्ते गर्ने च्याखे पार्टी, पोखराको लिच्ची बगानमा दलाली गर्ने च्याखे पार्टी, सेरा दरबार लुट्ने च्याखे पार्टी, च्याखे पार्टी राष्ट्रिय समस्या भयो। कुरा बलराम अधिकारी, राजकुमार गुप्ता, रमेश लेखक वा अर्को पात्रको मात्रै होइन। 2048 पछि सत्तामा पुगेका पार्टी र तिनका अधिकांश नेता कार्यकर्ताहरू माफिया, तस्कर र भ्रष्ट देखिन्छन्। यी कसैको विगत र वर्तमान सग्ला र सफा छैनन्। कुनै एउटालाई देखाएर अर्को चोखो भन्ने भ्रम नछरे हुन्छ। हामी कहाँ पदमा रहँदा हुने लुटको कुनै लेखाजोखा गर्ने पद्धति विकास भएको छैन। गरिब मुलुकका शासकहरू शासन बाहिर रहँदा पनि सरकारी ढुकुटीको उत्तिकै दुरुपयोग गर्छन् भने पदमा रहँदा त कल्पना नै गर्न सकिँदैन। अझ डरलाग्दो पक्ष भनेको त्यस्ता खराब दुष्कर्म विरुद्ध बोल्ने लेख्नेलाई सिद्ध्याउने सत्तारूढ साइबर सेना विभाग खडा हुन्छन्। ताली पिट्ने जमात पनि उत्तिकै छ। त्यसकारण शुद्धिकरण अपेक्षा राख्नु आकाशको फल आँखा तरी मर भने जस्तो भएको छ। भ्रष्टाचार बढ्नुमा शासकीय वृत्तका पात्रहरूमा मौलाएको अधिकारको चरम दुरुपयोग र लोभको मात्रा अत्याधिक बढ्नु हो। तिनीहरूले राज्य ढुकुटीमा लुट मचाउँदै अथाह सम्पत्ति आफू र आफ्ना परिवार, आफन्त, वफादार पात्र, नेता कार्यकर्ता, बिचौलियालाई पोस्छन्। अझ तिनले त्यो धन विदेश पुर्याउँछन् र मुलुकलाई स्रोतका हिसाबले सुक्खा बनाउँछन्। मुलुकबाट धन विदेश पुर्याउने श्रृङ्खला राणाकालीन शासक वीर शमशेरकै पालादेखि सुरु भएको थियो। उति बेला वृत्त सानो थियो। पछिल्लो कालखण्डमा शासकको वृत्त मात्रै होइन कि उपल्ला सरकारी अधिकारी शासकसँग मिली धन्दा चलाइरहेका बिचौलिया व्यापारीले धन विदेश पुर्याउने खेल बढाएका छन्। त्यसकारण पनि मुलुक गरिब हुँदै गएको छ र सीमित मात्र अथाह सम्पत्तिका मालिक बनेका छन्, भएका छन्। गिरिबन्धु काण्ड, नक्कली शरणार्थी काण्ड लगायत यति ओम्नीले दलहरू ढल बनिसके, यिनीहरू सडे गलेको फोहोर मैला बनिसके। यति ठुलो अपराध पनि यति सजिलै स्वाभाविक रूपमा लिएको छ कि भन्न मन लाग्छ, नेपाली राजनीति र समाज कसरी यति चाँडै पतित भयो। सुशासन, समृद्धि र समाजवादका गफ गर्नेहरूले पहिरिएको मुकुन्डो अब उत्रिँदैछ। लाग्छ यी मार्क्सवादी होइनन्, मास्कवादी हुन्। लाग्छ यी राणा विरुद्ध लड्ने बीपी गणेशमान, सुवर्ण किशोनजीका उत्तराधिकारी हुँदै होइनन्। यी दलहरू नेताहरूको अब सर्वनाश हुनैपर्छ। होइन भने जो जोलाई राजनीतिमा बाँच्न मन छ स्पष्ट भन्नै पर्छ, हामी सबैको सम्पत्ति छानबिन गरौँ, म सार्वजनिक गर्छु। भ्रष्टाचार र अनियमितताको दहमा डुबेका यस्ता दलमा बस्दा पनि बस्दिनँ। यी नेताहरूको कारबाहीका लागि लागिनुपर्छ। यस्तो भन्न हिम्मत गर्ने नेताहरू सबै गच्छे अनुसारका अपराधी हुन्, अपराधका मतियार हुन्। दलको नेतृत्वमा बस्ने, सत्ताको नेतृत्वमा बस्ने, राज्यका अङ्ग र निकायमा घुम्ने तत्त्व अवसरवाद बाहेक अरू केही होइन, कोही चोखो छैनन्। जो नेता आफ्नो मान्छे छुटाउन दौडधुप गरिरहेको छ, बाङ्गो बाङ्गो जवाब दिइरहेको छ, ऊ सदाचारी हुँदै होइन। मुख्य नाइके उही हो। आफूले केही खाएको छैन भने कोही मतियार हुन्छ र? बुधबार सार्वजनिक नयाँ अडियोमा पोखराको जग्गाका लागि घुस रकम लिनेमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीसँगै मन्त्री अधिकारीका छोरा मनोज समेत जोडिएका छन्। उता राजकुमार गुप्ताले पनि मन्त्रालयमा सरुवामा असुलीको डिल गर्नका लागि छोरा सुभाष गुप्ता, भाइ सन्तोष गुप्ता र साला जितेन्द्र रौनियारलाई परिचालन गरेको बताइन्छ। छोरा छोरी, बुहारी ज्वाइँ, भान्जा भान्जी, साला साली, जेठान सम्धि, नाति नातिना सबका सब सचिवालय सदस्य। यो वंशवाद होइन, वंश लुट हो। आफन्तलाई स्वकीय सचिव बनाउने भनेको भ्रष्टाचार गर्नकै लागि हो। योग्य विज्ञ दक्षतालाई स्वकीय सचिव बनाउने भनेको देश बनाउनका लागि हो। यसमा सोचिरहनु पर्ने कुरै छैन। मन्त्री र सांसदका स्वकीय सचिव 8 कक्षा पास गरेका हुन्छन्, तर तलब भत्ता ब्याचलर पढ्ने अधिकृत बराबर बुझ्छन्। अनि काम यस्तै बार्गेनिङ, धम्की, डिलिङ, उठौती। फेरि पनि भन्छु, वास्तवमा भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने भनाइमाथि नै यहाँ अपराध भइरहेको छ। यो दिव्यवाणी राख्नेका मन्त्रीहरू नै गुप्त रूपमा झोलामा घुस खान्छन्। अब भन्नुहोस्, सिँगै मन्त्रीमण्डलले कति भ्रष्टाचार गर्दा होलान्, गर्लान्? ठुला नेताहरू जनतासँग टाढिँदै गए, भुइँतका आवाज सुन्न छोडे, मूलभूत समस्या निवारण भन्दा आसेपासे पोस्न लागे, मौका पाएसम्म चार हात खुट्टा फालेर लुट्न खोजे, महँगी र भ्रष्टाचार नियन्त्रण गर्न सकेनन्, कृषि पेसा घाटाको व्यापार बन्यो अनि बाध्यतावश जनता राजाको शरणमा पुग्दैछन्। यथार्थ यही हो। भ्रष्टहरूको हड्डी हाँसेको छ। अनि विज्ञप्तिमा श्री 5 महाराजधिराज सरकार लेखेकै कारण पूर्व राजा ज्ञानेन्द्रका संवाद सचिवलाई सोधपुछ गरिन्छ। संविधानले त गिरिबन्धुको नाइके पनि त चिन्दैन अनि छानबिन गर्नु पर्दैन। संविधानले नक्कली शरणार्थीको नाइके पनि त चिन्दैन अनि छानबिन गर्नु पर्दैन। संविधानले मानव तस्कर चिन्दैन अनि छानबिन गर्नु पर्दैन। संविधानले झोले चिन्दैन, सोधपुछ गर्नु पर्दैन। संविधानले भ्रष्टाचारी चिन्दैन अनि छानबिन गर्नु पर्दैन। संविधानले जनयुद्ध चिन्दैन, तर कथित लडाकुलाई 3-3 लाख किन बाँडियो अनि छानबिन गर्नु पर्दैन। संविधानले सांसद विकास कोष चिन्दैन, तर 21-21 करोड किन बाँडियो अनि छानबिन गर्नु पर्दैन। श्री 5 महाराजधिराज लेख्दा कसको के फाट्यो, कसको के जल्यो? अहिलेको संविधान गणतान्त्रिक हो। श्री 5 महाराजधिराज सरकार संविधान र कानुनमा खोजेर भेटिँदैन। अनि यसलाई किन संविधानको चस्माबाट हेर्नु पर्यो? यो कुनै कार्यकारी वा सरकारले दिएको पद होइन, यो उनीहरूका पुर्खाको सांस्कृतिक विरासत हो। लेख्छन् त लेख्न देऊ न, किन गणतन्त्र धरापमा पर्यो? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, केपी ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरेको भन्दै मन्त्रीहरूले धमाधम कार्य प्रगति विवरण सार्वजनिक गरिरहेका छन्। मन्त्रीहरूले सार्वजनिक गरिरहेको प्रगति विवरणमा केही कुरा छुटेका छन्, जुन राजनीतिक इमान्दारिता र नैतिकताका सवाल हुन्। मन्त्रीहरूले सार्वजनिक गरेको विवरणमा के गरे, के गर्दैछु त भनेका छन्, तर आफूमाथि लागेका गम्भीर आरोपमा चित्त बुझ्दो विवरण भने कतै दिएका छैनन्। बरु यसमा मौन साधेका छन्, चुपचाप आरोपलाई पचाउने काम गरेका छन्। सरकार निर्माणको एक वर्षमा मन्त्रीहरूले घुस लेनदेन गरेको अडियो सार्वजनिक भएका छन्। भिजिट भिजाको दुरुपयोगदेखि विमानस्थलमा हुने सेटिङको पर्दाफास भएको छ। मन्त्रीहरू अवैध लेनदेनमा मुछिएकोदेखि प्रधानमन्त्री केपी ओलीमाथि नै स्पेन भ्रमणमा भिजिट भिजाको दुरुपयोगको साक्षी बनेको आरोप लागिरहेको छ। यसले के सङ्केत गरिरहेको छ भने भ्रष्टाचार नियन्त्रण भन्दा पनि बढावा दिने काममा सक्रियता देखाइएको छ। हेरौँ यो रिपोर्ट।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जब सत्तामा पुग्छन्, विवाद पनि सँगसँगै आउने गरेको छ। उनका मन्त्रीहरू बारम्बार मर्यादा विपरीत गतिविधिमा मुछिँदा पनि कारवाहीको सट्टा संरक्षण पाउँदै आएका छन्। यसै कारण प्रधानमन्त्री ओलीप्रति जनविश्वास कमजोर बन्दै गएको छ। ओली नेतृत्वको सरकारले अहिले पनि भ्रष्टाचार र मानव तस्करी जस्ता गम्भीर आरोपहरूको सामना गरिरहेको छ।
प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाई मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ।
गृहमन्त्री रमेश लेखक, निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि लागेका प्रकरणहरूले सरकारको सुशासन र नैतिकता नै सवालमा परेका छन्। प्रधानमन्त्री ओलीको असार 14 देखि 20 सम्मको स्पेन भ्रमणका क्रममा भिजिट भिजाको दुरुपयोग गरी मानव तस्करी गरिएको आरोप छ। स्पेनको International Conference on Financing for Development of United Nations कार्यक्रममा सहभागी हुन भन्दै गएका 82 जना नेपालीमध्ये 73 जना अझै नफर्किएको खुलासा भएपछि ठूलो चर्चा चुलिएको छ। प्रधानमन्त्री नेतृत्वको 21 सदस्यीय सरकारी टोली फर्किए पनि भिजिट भिजाका भरमा गएका ती 73 जना हराउनु गम्भीर छ। यस सम्बन्धमा छानबिन गर्न प्रहरी प्रधान कार्यालयले सीआईबीका एसएसपी होविन्द्र बोगटीको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। गृहमन्त्री रमेश लेखक पनि भिजिट भिजा प्रकरणमै मुछिँदै आएका छन्। भिजिट भिजाको आवरणमा भइरहेको अघोषित मानव तस्करीमा गृहमन्त्री नै संलग्न भएको आरोप लागेपछि विपक्षी दलहरूले निरन्तर संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेका छन्।
भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन गर्न, छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ, त्यो चाहिँ निष्पक्ष रूपले, पारदर्शी रूपले, प्रमाण र तथ्यसङ्गत होस् भन्ने हाम्रो दलको अपेक्षा रहेको छ, विश्वास पनि रहेको छ।
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले त मालपोत प्रमुखको सरुवा रोक्न 53 लाख र भूमि आयोग कास्कीको अध्यक्ष नियुक्ति गर्न 25 लाख घुस मागेको अडियो नै सार्वजनिक भयो। अडियो सार्वजनिक भएपछि चौतर्फी दबावमा परेका गुप्ताले बाध्य भएर मन्त्री पद नै छाड्नु पर्यो। उक्त अडियो प्रकरणमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेत मुसिएका छन्। विपक्षी दलहरूले दुवै मन्त्रीमाथि कडा कारवाहीको माग गरिरहेका छन्।
मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो, अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार।
ओली क्याबिनेटमा अन्य मन्त्रीहरू समेत विवादमा तानिँदै आएका छन्। श्रम मन्त्री शरद सिंह भण्डारीमाथि मन्त्रालयको हराएको सरकारी गाडी पार्टी अध्यक्ष महन्त ठाकुरलाई चढ्न दिएको आरोप लागेको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीमाथि राष्ट्रिय खेलकुद परिषद राखेपमा हस्तक्षेप गरेको र आफ्नै स्कुलका प्रिन्सिपललाई राखेप बोर्ड सदस्य नियुक्ति गरेको आरोप छ। त्यसैगरी कानून मन्त्री अजय चौरासियामाथि न्यायाधीशलाई प्रभावमा पार्ने प्रयास तथा आपराधिक मुद्दामा हस्तक्षेपको र ऊर्जा मन्त्री दीपक खड्कामाथि कुलमान घिसिङलाई अनावश्यक रूपमा हटाएको र विद्युत परियोजनाको ठेक्का पट्टामा अनियमितता गरेको आरोप लागेको छ। यी सबै घटनाहरूले प्रधानमन्त्री ओलीको म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने नारालाई नै चुनौती दिएको छ। तर प्रधानमन्त्री ओली भने भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने प्रतिबद्धता बारम्बार दोहोऱ्याइरहन्छन्।
सरकार विकास निर्माणका काममा लागेको छ, सुशासनका काममा लागेको छ, भ्रष्टाचार नियन्त्रणका काममा लागेको छ र यस्ता खालका खेल खेल्ने कामका लागि सरकारलाई फुर्सद पनि छैन।
गृहमन्त्री लेखकको भिजिट भिजा प्रकरण, गुप्ताको घुसकाण्ड र अधिकारीको संलग्नता जस्ता घटनाले सरकारको नैतिकता र विश्वसनीयता गम्भीर संकटमा परेका छन्। यस्ता गतिविधिमा प्रधानमन्त्री, मन्त्रीहरू स्वयं संलग्न भइरहने र कारवाही नहुने हो भने सम्पूर्ण शासन प्रणाली नै बदनाम हुने निश्चित छ। यी घटनाहरूको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाही नभए सरकारको विश्वसनीयता थप संकटमा पर्ने देखिन्छ।
दर्शकवृन्द, घुस लेनदेनको आरोपमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि अर्का भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी पनि घुस लिएको अर्को अडियो सार्वजनिक भएको छ, जसमा अधिकारीले 30 लाख घुस लिएको र यसमा उनका छोरा पनि संलग्नता रहेको भनिएको छ। यस्तै कर्म र गलत कदमका कारण सरकारमाथि जनताको विश्वास घटिरहेको छ। तर सरकारले भनिरहेको छ भ्रष्टाचार त गर्न दिन्न, गर्दा पनि गरिन्न। प्रधानमन्त्री भन्छन् भ्रष्टाचार गर्नेको त अनुहार पनि हेरिन्न। तर प्रधानमन्त्री ओली र सरकारका कार्यको बचाउ गर्दै आएका सत्तारूढ एमालेकै सांसद पनि अब सुशासन कायम गर्न सरकार असफल भएको बताउन थालिसकेका छन्। हेरौँ यो रिपोर्ट।
संसदका दुई ठूला दल कांग्रेस एमाले गठबन्धनको आडमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुगेको छ। ढल्यो ढल्यो भन्दा भन्दै एक वर्ष कटेको सरकारले सुशासन र विकासका चर्का नारा दिए पनि व्यवहारमा भने उल्टो देखिएको छ। भ्रष्टाचारी, घुसखोर, सहकारी ठगीका आरोपी तथा विभिन्न अनियमिततामा मुछिएका कांग्रेस एमालेका नेताहरूको संरक्षण गर्दैमा र विपक्षी दलका नेताहरूमाथि छानी छानी मुद्दा चलाउँदैमा सरकारको एक वर्ष बितेको विश्लेषण भइरहेको छ। यसबीच न अर्थतन्त्रले गति लिन सकेको छ, न त विकास निर्माणका कामहरूले गति लिन सकेको छ। पुरानै आयोजना मार्फत सम्पन्न भएका केही स्मरणीय कार्य बाहेक नयाँ खास केही भएको अनुभूति जनताले गर्न पाएका छैनन्। सरकारको एक वर्ष पुगेकै बेला सरकारका मन्त्रीले नै खुलेआम घुस डिल गरेको अडियो बाहिरिएपछि सरकारको सुशासन नाङ्गिएको भान भएको छ। गृहमन्त्री रमेश लेखक नै भिजिट भिसा र मानव तस्करी काण्डमा मुछिएपछि 1.5 महिनासम्म संसदमा आन्दोलन चलिरहँदा सरकारले गम्भीरतापूर्वक छानबिन गर्ने तदारुकता देखाएको छैन। सहकारी ठगी र मानव तस्करीको आरोप लागेका नेताहरूको बचाउ तथा उन्मुक्तिमा सरकारकै हात रहेको आलोचना हुँदै आएको छ। यसैबीच मंगलबार नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले सरकारले एक वर्ष कार्यकालमा भ्रष्टाचार, घुसखोरी र जनविरोधी कामको नाङ्गो नमुना प्रदर्शन गरेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री र मन्त्रीहरूले अहिलेसम्म सम्पत्ति विवरण समेत सार्वजनिक नगरेको भन्दै आपत्ति जनाए। भ्रष्टाचारको डिग्री दिनहुँ उकालो लागिरहेको भन्दै भिजिट भिसा मार्फत हुने तस्करीले नेपाललाई दुनियाँ सामु बदनाम गराएको उनको आरोप छ। सहकारी पीडित र मिटर ब्याज पीडितले न्याय नपाएको, शिक्षा विधेयक समितिमा बन्धक बनेको, जनविरोधी अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै उनले सरकारको आलोचना गरे।
प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्री उकालो, कमिसनखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा गृहबाट ब्ल्याक लिस्टतिर यात्रा, धान रोपाईको बेला मलखाद अभावमा किसान पीडामा, उखु किसानको अनुदान कटौती, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीमा मूल्य वृद्धि, बाढी पहिरो र भूकम्प पीडित राहत बिना छटपटीमा, बजेटमा भ्रमलुट र एकलौटी सेटिङमा योजना किनबेच, जनविरोधी अध्यादेशबाट शासन, विद्यालय शिक्षा ऐन समितिमा बन्धक, निजामती विधेयकमा कुलिङ पिरियडमाथि चलखेल, न्यायालयमा राजनीतिक हस्तक्षेप, अफ्ताबहरूलाई उन्मुक्ति, सहकारी र मिटर ब्याज पीडित अन्यायमा, राष्ट्रिय गौरवका आयोजना अलपत्र, पुँजीगत खर्च निराशाजनक, संविधान संशोधनको मुद्दा व्यवहारिसे, भूमिहीन सुकुम्बासी पूर्जाविहीन, बेरोजगारी बढ्दो।
प्रधानमन्त्री ओली र सरकारका कार्यको बचाउ गर्दै आएका सत्तारूढ एमालेकै सांसद पनि अब सुशासन कायम गर्न सरकार असफल भएको बताउन थालेका छन्। एमाले सांसद पदम गिरीले मुलुकमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा र वितृष्णा बढेको मंगलबारको संसद बैठकमा बताए। देशमा लोकतन्त्र, गणतन्त्र र संघीयता ल्याएपछि सुशासनको पक्षमा राजनीतिक दलहरूले अपेक्षित काम गर्न नसकेको उनको स्वीकारोक्ति छ। राजनीतिक दलहरूले मुलुकमा सुशासन कायम गर्ने सवालमा अपेक्षित उपलब्धि हासिल गर्न नसकेको भन्दै सिंगो संसदले समीक्षा गर्नुपर्ने बेला भएको बताए। सांसद गिरीले सुशासन कायम गर्न नसकेकै कारण मुलुकमा भएका परिवर्तनहरूलाई जनताले चुनौती दिन थालेकोतर्फ सचेत गराएका छन्।
हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ, सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ। हामीले यो मुलुकमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, सारा परिवर्तनहरू गऱ्यौँ, तर हामीले देशमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा बढेको छ, जनतामा वितृष्णा बढेको छ र ल्याएका यी उपलब्धि र परिवर्तनहरूलाई पनि वास्तवमा चुनौती दिने अवस्थाहरू सिर्जना भएका छन्। यसतर्फ पार्टीहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु। सम्मानित सभामुख महोदय।
गृहमन्त्रीको राजीनामा र स्वतन्त्र निष्पक्ष छानबिनको माग गर्दै आएका रासपा तथा राप्रपा सांसदहरू अहिले पनि गृहमन्त्रीको नैतिकता नजानेको र प्रधानमन्त्रीले पनि संरक्षण गरिरहेको आरोप लगाएका छन्। राप्रपा प्रमुख सचेतक ज्ञानबहादुर साईले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गृह मन्त्रालयका निकायहरू समेत भ्रष्टाचार जस्तो गम्भीर विषयमा मौन रहेको भन्दै उनले वर्तमान सरकारले भ्रष्टाचार गरेर विश्व कीर्तिमान राखेको व्यङ्ग्यात्मक टिप्पणी समेत गरे। रासपा सांसद शिव नेपालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको विषय सरकारले नसुनेको भन्दै आपत्ति जनाए। आफूले निरन्तर आवाज उठाउँदै आएको भए पनि सरकारमा पेलेरै अघि बढ्ने प्रवृत्ति देखिएको उनको भनाइ छ।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय?
नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईहरूका विभिन्न युनिटहरू छन्। ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेस बुकमा नाम लेखाउनुहोस्।
हामीले कैयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो?
भर्खरै मात्र सरकारले नेपाल बीमा प्राधिकरणको अध्यक्ष शरद ओझाको योग्यता तथा फर्जी कागजातमाथि छानबिन समिति बनाउँदै उनलाई निलम्बन गरेको छ। पहिला जानाजान अयोग्य व्यक्ति नियुक्त गरेको आरोप सरकारमाथि थियो र अहिले अख्तियारले समेत छानबिन सुरु गरेपछि र सर्वोच्च अदालतमा समेत ओझाको नियुक्ति विरुद्ध मुद्दा परेपछि सरकारले हतार हतार समिति बनाएको छ। यस्ता असंख्य काण्ड र हरकतका कारण वर्तमान सरकार अप्ठ्यारोमा पर्दै गएको छ।
दर्शकवृन्द, बुधबारको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल संसदीय दलले ओली सरकारलाई 11 बुँदे आरोप लगाएको छ, जसमा सुशासन कायम गर्न नसकेको, भ्रष्टहरूको संरक्षण गरेको, अर्थतन्त्र सुधार्न नसकेको र संविधान संशोधन लगायत जनताका जल्दा बल्दा समस्याप्रति सरकार उदासीन रहेको आरोप छ। यससँगै जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। 2/3 बहुमतको शक्तिशाली भनिएको सरकारले 2/3 बहुमत गुमाएको छ। हेरौँ यो रिपोर्ट।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सधैँ सत्ता केन्द्रित राजनीतिमा देखिँदै आएका छन्। पछिल्ला दशकमा बनेका जुनसुकै सत्ता समीकरणमा पनि उपेन्द्रले सरकारमा आफ्नो हिस्सा कायम गरेका छन्। उपेन्द्र यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री थिए भने 2074को निर्वाचनपछि माओवादी र एमाले मिलेर बनेको नेकपा कालमा पनि उपेन्द्र उपप्रधान तथा स्वास्थ्य मन्त्रीकै रूपमा सरकारमा सामेल भएका थिए। यी दुवै सरकारका बीचमा गठन भएको शेरबहादुर देउवा नेतृत्वमा बनेको सरकारमा पनि उपेन्द्र नेतृत्वको पार्टी जसपा सरकारमा सामेल थियो। उक्त सरकारमा पनि सहभागी जनाउने मनसाय राखेका उपेन्द्रले त्यसबेला एकजना मात्रै उपप्रधानमन्त्री राख्ने भनेपछि अन्य सांसदलाई नै सरकारमा सामेल गराएर उनी बाहिरै बसे। यता माओवादी नेतृत्वको सरकार ढलेपछि बनेको कंग्रेस एमाले गठबन्धनको वर्तमान सरकारलाई पनि समर्थन जारी राखेका उपेन्द्र फेरि सरकारमा आउने तयारीमा छन्, जबकि उनी यसअघि आफूहरू सत्ताको खेलमा नरहेको जिकिर गर्दै आएका थिए।
हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ। क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सत्तारूढ दलहरूको बैठकमा उपेन्द्र समेत सहभागी हुनुले उनी सरकारमा सामेल हुने तयारीका रूपमा लिएको छ। जसपा यसअघि सरकारलाई दिएको समर्थन फिर्ता लिने मोडमा पुगेको थियो, तर समर्थन फिर्ता लिने तयारीमा रहेका जसपा र नागरिक उन्मुक्ति पार्टीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले रोक्ने रणनीति लिएका छन्। सोही अनुरूप जसपा पुनः सरकारमा जाने शर्तसहित समर्थन फिर्ता लिने निर्णयबाट ब्याक भएका छन्। यसले उपेन्द्रलाई पुनः सत्ता मोही राजनीतिज्ञको रूपमा उभ्याएको छ। उपेन्द्रको सत्ता बार्गेनिङ। जसपा नेपालले सरकारलाई समर्थन जनाइरहे पनि सत्तामाथि तीव्र आलोचना गरिरहेको थियो। उसले सरकारले सुशासन स्थापित नगरेको तथा गठबन्धन निर्माण हुँदै गर्दा तय भएको संविधान संशोधन गर्ने सहमति समेत कार्यान्वयन नगरेकोमा असन्तुष्टि जनाउँदै आएको छ। त्यस्तै सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति पनि उपेन्द्रले खुलेरै आलोचना गरेका थिए।
यो सरकार, अहिलेको सरकार बन्दाखेरि बन्ने बित्तिकै केही प्रतिबद्धताहरू गरेका थिए। प्रतिबद्धता सुशासन दिने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने, संविधान संशोधन गर्ने र राजनैतिक स्थिरता दिएर मुलुकलाई अगाडि बढाउने। आज झन्डै झन्डै 9 महिना बितिसके पनि न सुशासन, न भ्रष्टाचार नियन्त्रण, न आर्थिक सुधार, संविधान संशोधन गर्छु भनेर आएको सरकारको प्रधानमन्त्रीले 87मा संविधान संशोधन गर्ने, जबकि यो सरकार, यो संसद, यो व्यवस्था अहिलेको चाहिँ अवस्थाको 2 वर्ष 2.5 वर्ष मात्रै बाँकी छ।
नीति कार्यक्रम वास्तवमा यो कहिले कहाँबाट सुरु भएर राजा महाराजाको पालादेखि सुरु भएर त्यसलाई कामरेडहरूले पनि धाने हो। नभए यसको त मलाई लाग्छ कुनै जरुरी र औचित्य नै छैन। औचित्य यस मानेमा पनि छैन भन्ने लाग्छ कि भने यसले के गर्नु, यो बुकलेट बाँड्ने अनि यहाँ टिका टिप्पणी बाहेक हुनेवाला के छ र, यसको औचित्य के छ बाँकी? केही पनि छैन।
त्यस्तै जसपाले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशलाई विरोध गरेर फिर्ता लिन बाध्य समेत बनायो, तर यसलाई कतिपयले सत्ताको बार्गेनिङका रूपमा व्याख्या गरेका थिए। विभिन्न बहानामा समर्थन फिर्ता लिने मोडमा पुगिसकेको जसपाले त्यो बिन्दुबाट फर्किएर पुनः सरकारसँगै निकटता बढाइरहनुले जसपाप्रति थप आशंका बढेको छ। उपेन्द्रको साथले दरिलो सत्ता। यदि उपेन्द्रको दलले समर्थन फिर्ता लिएमा राष्ट्रसभामा सत्ता पक्ष कमजोर बन्ने निश्चित छ, तर प्रधानमन्त्री ओलीले उपेन्द्रलाई रोजेकै मन्त्रालय दिएर रोक्ने संकेत गरेका छन्। ओलीले सोमबार बैठकमा उपेन्द्रसँग स्पष्ट रूपमै साथ मागेको चर्चा भइरहेका छन्। यस्तैमा उपेन्द्रले मधेसमा संघर्षको सामना गरिरहेका सीके राउतलाई कमजोर पार्न पनि सरकारमा सहभागी हुनेतर्फ संकेत गरिरहेका छन्। यस्तो अवस्थामा एमाले र कंग्रेसले उपेन्द्रलाई उपप्रधान सहित कुनै मन्त्रालय दिएर केन्द्रीय सरकारमा सामेल गराउने वा मधेसको नेतृत्व जसपा नेपाललाई दिएर भए पनि समर्थन कायमै राख्न समझदारी गर्न सक्ने सम्भावना देखिन्छ।
दर्शकवृन्द, अहिले धेरैको नजर नेकपा एमालेको आगामी विधान अधिवेशनमा छ। भन्न त एमाले नेतृत्वका लागि राष्ट्रिय महाधिवेशन र नीतिको लागि विधान महाधिवेशन भन्ने गरेको छ, तर अहिले विधान नै शक्ति परीक्षणको थलो हुने धेरैको आकलन छ। केपी ओली फेरि अध्यक्षमा दोहोरिनका लागि 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था हट्नुपर्ने देखिन्छ, तर विद्यापक्षीय नेता कार्यकर्ता उक्त प्रावधानको पक्षमा देखिएका छन्, जबकि ओलीको निष्कर्ष 70 वर्षीय उमेर हद फेल भइसकेको भन्ने छ। अहिले ओलीको बाटोमा विद्या चुनौतीको रूपमा उभिएकी छन्। पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने उनको आकांक्षा प्रकट भएसँगै ओलीमाथि दबाब बढ्दो छ। हेरौँ यो रिपोर्ट पनि।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दलीय राजनीतिमा सक्रिय भएसँगै एमालेमा केपी ओलीको एकलौटी तोडिएको छ। विद्याको सक्रियतासँगै एमालेभित्र ओलीको दबदबा कमजोर बन्दैछ भने 11औं महाधिवेशनबाट पनि अध्यक्षमा नै दोहोरिने चाहनामा धक्का लाग्ने सम्भावना थप बढ्दो छ। अहिले ओलीको बाटोमा विद्या चुनौतीको रूपमा उभिएकी छन्। पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने उनको आकांक्षा प्रकट भएसँगै ओलीमाथि दबाब बढ्दो छ। दबाब बढाउँदै विद्या। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको दिन एमाले सदस्यता नवीकरण गरेको जानकारी गराइन्। उनले त्यसै दिन अब सक्रिय राजनीतिमा फर्किएको पनि घोषणा गरिन्।
नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
उनको यही घोषणासँगै एमाले भित्र अब उनलाई कस्तो जिम्मेवारी दिने भन्ने बारे बहस जारी छ। हुन त त्यसै बेला एमाले उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उपयुक्त जिम्मेवारी दिइने बताएका थिए, तर अहिलेसम्म उनको जिम्मेवारीलाई लिएर एमाले भित्र औपचारिक रूपमा छलफल भएको देखिँदैन। उल्टो ओली पक्षीय एमाले नेता पूर्व राष्ट्रपतिको राजनैतिक सक्रियतालाई न्यूनीकरणको मनस्थितिमा देखिन्छन्। एमालेको विधान महाधिवेशन नजिकिएसँगै विद्या भण्डारीको जिम्मेवारी बारे भने जिज्ञासा सर्वत्र छ। यही जिज्ञासाको जवाफमा भण्डारीले आफ्नो जिम्मेवारीको जिम्मा पार्टी नेतृत्वलाई नै छाडिन्।
अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मैले यहाँबाट भन्दाखेरि यही सल्लाह मैले दिन सक्छु। त्यसो हुँदाखेरि चाहिँ अब मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन, तर समग्रतामा हैन देशभित्र जुन पार्टीले जसरी जुन जनताको तहमा काम गरिरहेछ त्यो तहको प्रतिनिधित्व गराउने कुरामा केन्द्रीय कमिटीले चाहिँ छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ।
अहिले पनि उनको जिम्मेवारी अनिश्चित नै छ। उनी कुन जिम्मेवारी सहित एमाले भित्र सक्रिय हुन्छिन् अहिले नै यकिन भइसकेको छैन। तर विद्याले आफ्नो सक्रियतालाई भने थप बढाउँदै लगेकी छन्। उनको सक्रियता अब मदन भण्डारी फाउन्डेसनबाटै हुने देखिन्छ। फाउन्डेसनबाटै विचार विमर्श गर्दै आफ्नो प्रभाव विस्तारको संकेत उनले गरिसकेकी छन्। यद्यपि तत्कालको लागि भने विधान महाधिवेशनमै धेरैको नजर छ। नजरमा विधान महाधिवेशन। अहिले धेरैको नजर एमालेको आगामी विधान महाधिवेशनमा छ। भन्न त एमाले नेतृत्वका लागि राष्ट्रिय महाधिवेशन र नीतिका लागि विधान महाधिवेशन भन्ने गर्छ, तर अहिले विधान महाधिवेशन नै शक्ति परीक्षणको थलो हुने धेरैको आकलन छ। ओली फेरि अध्यक्षमा दोहोरिनका लागि 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था विधानमा रहनु हुँदैन, तर विद्यापक्षीय नेता कार्यकर्ता उक्त प्रावधानको पक्षमा देखिन्छन्, जबकि ओलीको निष्कर्ष 70 वर्ष उमेर हद फेल खाइसकेको भन्ने छ।
70 वर्ष उमेर फेल खाइसक्यो। अहिले म 74 चल्दैछु, 70मा रिटायर हुने भन्ने कुरा फेल खाएन। अहिले म 74 चलिरहेको छु, 70मा रिटायर हुन अब 4 वर्ष घटाउन भएन क्यारे उमेर। त्यसो भएर उमेरले होइन, स्वास्थ्यले साथ दिन्छ दिँदैन, कार्यक्षमता हुन्छ हुँदैन, यी कुराहरू मुख्य कुरा हुन्। कार्यक्षमता हुन्छ कि हुँदैन मुख्य कुरा हो। चीनमा दुईपल्ट मात्रै अध्यक्ष हुन पाइने भन्ने बनाएको थियो, महासचिव दुईपल्ट हुन पाउने, राष्ट्रपति दुईपल्ट मात्रै हुन पाउने नियम बनाएको थियो। सी जिनपिङको नेतृत्वको निरन्तरताको आवश्यकता देखेपछि चिनिया कम्युनिस्ट पार्टीले 70 वर्ष पनि हुँदैन, 65 वर्ष हुँदैन, उहाँहरूले 65 लाउनु भएको थियो। 65 लगाउनु भएको अहिले 72 पुगिसक्नुभयो सी जिनपिङ, 65 उहाँहरूले छोड्नुभयो। साइप्रसको कम्युनिस्ट पार्टीले 65 तोकेका थियो, छोड्नुभयो। अरू विभिन्न पार्टीहरूले उमेर हद तोकेका थिए, छोडे। किनभने उमेरले होइन, अरू थुप्रै फ्याक्टरहरू हुँदा रहेछन्, आवश्यकताहरू थुप्रै पर्दा रहेछन्, त्यसकारण मै हुन्छु भन्ने छैन। तर कुरा के भने कुनै एउटा जडसूत्रको रूपमा कुनै चिजलाई समाउने होइन, हामीले त्यसलाई डायलेक्टिकल्ली हेर्नुपर्दछ। आवश्यकता परेन भने हामीले माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ।
ओलीलाई नै सहयोग पुग्ने विचार एमाले महासचिव शङ्कर पोखरेलले पनि व्यक्त गरेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले फेसबुक स्ट्याटस मार्फत दुई कार्यकालको व्यवस्था नेकपा एमालेको महाधिवेशनबाट र 70 वर्ष उमेर हद सचिवालयको प्रस्तावमा केन्द्रीय कमिटिबाट हटाइएको दावी गरेका छन्। राष्ट्रिय महाधिवेशन अघि बसेको केन्द्रीय कमिटिको बैठकले विधान महाधिवेशनबाट पारित विधानमा संशोधन गर्ने प्रस्ताव राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने सर्वसम्मत निर्णय गरेको र उक्त निर्णय प्रस्तावलाई महाधिवेशनमा प्रस्तुत गरी सर्वसम्मत रूपमा पारित गरिएको उनको दावी छ। त्यसमा केन्द्रीय कमिटिको आकार बढाउने र दुई कार्यकालको व्यवस्था हटाउने कुरा प्रमुख प्रस्तावका रूपमा रहेको भन्दै सोही संशोधित विधानको व्यवस्था अनुरूप डाक्टर पुष्प कँडेल तेस्रो कार्यकालका लागि लेखा आयोगको अध्यक्षमा निर्वाचित भएको पनि उनले आफ्नो स्ट्याटसमा उल्लेख गरेका छन्। त्यस्तै 70 वर्ष उमेर हदको विषय भने पार्टी प्रवेशलाई व्यवस्थापन गर्ने सन्दर्भमा सचिवालयको निर्णय प्रस्ताव मार्फत केन्द्रीय कमिटिबाट हटाइएको उनले बताएका छन्। तर विद्याको पक्षमा देखिने गरी वकालत गरिरहेका कर्णबहादुर थापा भने महासचिव पोखरेलको बुझाइसँग सहमत छैनन्। साथै एमालेकै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि उमेर हद हटाउन नहुने पक्षमा आफूलाई उभ्याउँदै आएका छन्। विधान महाधिवेशनले के निर्णय गर्छ, त्यसले आगामी नेतृत्व कस्तो आउँछ भन्ने प्रश्न पार्नेछ। साथै ओली विधान महाधिवेशन मार्फत निषेध रोज्छन् वा निकास दिन्छन्, त्यो प्रतीक्षाकै विषय छ।
दर्शकवृन्द, रूपन्देहीमा उपनिर्वाचनको सरगर्मी बढेको छ। निर्वाचन आयोगले कार्तिक 17 गतेका लागि उपनिर्वाचन मिति घोषणा गरेसँगै चुनावी माहौल तात्न थालेको हो। 2079 को निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बोहराको गत चैत्र 19मा निधन भएसँगै यो क्षेत्र खाली छ। उपनिर्वाचनको मिति घोषणासँगै दलहरूले समेत आफ्नो गतिविधि बढाएका छन् भने मतदातामा समेत चासो बढेको छ। उपनिर्वाचनका लागि अन्य पार्टीमा उम्मेद्वारको चर्चा हुँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट भने 6 जनाको नाम सिफारिस गरिएको छ, जसमध्ये पनि युवा नेता क्याप्टेन गौरव बोहराको चर्चा राजनीतिक वृत्तमा चुलिएको छ। हेरौँ यो रिपोर्ट पनि। रूपन्देही क्षेत्र नम्बर 3 मा 2079 को प्रतिनिधि सभा निर्वाचनमा एमाले, राप्रपा र जसपाको गठबन्धनबाट राप्रपाका दीपक बोहराले चुनाव जितेका थिए। कंग्रेस, माओवादी र लोसपाको संयुक्त गठबन्धनबाट बालवाला तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड उम्मेद्वार थिए। स्वास्थ्य समस्याले बोल्न नसक्ने अवस्थाकै बीच पनि खाँडलाई सहजै चुनाव हराएका बोहराको गत चैत्र 19मा निधन भयो। बोहराको निधनपछि निर्वाचन आयोगले आगामी कार्तिक 17मा उपनिर्वाचन घोषणा गरेको छ। उपनिर्वाचनको घोषणासँगै यो क्षेत्रमा अहिले चुनावी सरगर्मी बढेको छ। साना ठूला सबै दलबाट उम्मेद्वारका आकांक्षीले टिकट हात पार्न सक्रियता बढाएका छन्। मतदाताले औपचारिक र अनौपचारिक कार्यक्रम, चोक चौराहा तथा पारिवारिक छलफलमा समेत उपचुनावको चर्चा गर्न थालेका छन्। निर्वाचनको माहौल तात्दै जाँदा राप्रपाले 6 जनाको नाम सिफारिस गरेको छ। पार्टीको रूपन्देही जिल्ला अध्यक्ष तथा पूर्व नगर प्रमुख सागर प्रताप राणा सहित केन्द्रीय सदस्य बसन्त विक्रम साई, युवा नेता क्याप्टेन गौरव बोहरा, इन्जिनियर प्रज्वल बोहरा, केन्द्रीय सदस्य स्वाति थापा तथा जिल्ला प्रवक्ता एवं अधिवक्ता दिलीप कुमार मल्लिकको नाम सिफारिस गरिएको हो। राप्रपाले स्वर्गीय बोहरा परिवार भित्रबाटै उम्मेद्वार उठाउन खोजिरहेको छ। राप्रपाका जिल्ला स्तरका नेताहरूका अनुसार बोहराका छोरा पाइलट गौरव र इन्जिनियर प्रज्वल बोहरा मुख्य दावेदार हुन्। यस्तै बोहराकी नातिनी स्वाति थापा पनि टिकटको आकांक्षी छन्। 2079 को निर्वाचनमा बोहरालाई जिताउन तिनैजनाले भूमिका खेलेकाले यी मध्ये एकजना उम्मेद्वार बन्ने सम्भावना छ, जसमध्ये पनि क्याप्टेन गौरव बोहराको चर्चा व्यापक चुलिएको छ। राप्रपाबाट टिकट पाए गौरव कति भारी बन्न सक्छन्? स्वर्गीय दीपक बोहराका जेठा सुपुत्र हुन् गौरव। रूपन्देही 3 का लागि रासपा र राप्रपाबाट उम्मेद्वारका लागि यिनी तानातानमा छन्, तर यिनको मन राप्रपामा छ। 31 वर्षदेखि जहाज उडाइरहेका क्याप्टेन बोहरा राजनीतिक उडान भर्न चाहन्छन्। स्थानीय त्यही क्षेत्रका प्रतिष्ठित युवा बोहरा उठे अरू उम्मेद्वारलाई भारी पर्ने निश्चित छ। स्वर्गीय दीपक बोहराका सुपुत्र हुनुले मात्र नभई उनको व्यक्तित्व र उनले त्यस क्षेत्रमा पुर्याएको राजनीतिक, सामाजिक र धार्मिक योगदानलाई मापन गरिएको छ। सामान्य दलगत प्रतिस्पर्धाभन्दा फरक ढङ्गले जनस्तरबाट उनको नाम उठिरहेको छ। 31 वर्षदेखि जहाज उडाइरहेका बोहरा देशको राजनीतिक उडान भर्न सक्षम रहेको दावी गरिरहेका छन्। पाइलट गौरवसँगै भाइ इन्जिनियर प्रज्वल बोहरा पनि मुख्य दावेदार हुन्, तर उनी भर्खरै मात्र अमेरिकाबाट PR त्यागेर आएका र स्थानीयसँग खासै घुलमिल नभइसकेका कारण कम चर्चामा देखिन्छन्। कंग्रेसबाट को को छन् आकांक्षी? सत्ता घटक मुख्य दल कंग्रेसबाट केन्द्रीय सदस्य बालकृष्ण खाँड, नेता प्रमोद कुमार यादव, जिल्ला उपसभापति अनिता शाह, पूर्व सभापति रामचन्द्र ढकाल पनि आकांक्षी छन्। खाँड भुटानी शरणार्थी प्रकरण जोडिएपछि केही सङ्कटमा देखिन्छन्। यद्यपि पार्टी र केन्द्रीय राजनीतिमा प्रभाव पार्ने भएकाले सके खाँड आफै उम्मेद्वार बन्ने, नभए उनी निकटलाई उम्मेद्वार बनाउन सक्ने आकलन गरिएको छ। मुद्दा विचाराधीन रहे पनि खाँड चुनाव उठ्न पाउँछन्, तर उम्मेदवारी दर्ता हुने मितिसम्म मुद्दा टुङ्ग्याएर आफै चुनावी मैदानमा उत्रने तयारीमा खाँड रहेको बताइन्छ। एमालेमा खिमलाल बलियो, माओवादी उपयुक्त पात्रको खोजीमा। नेकपा एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, केन्द्रीय निर्वाचन आयोगका सदस्य भरत कुमार पोखरेल र व्यवसायी शशि पौडेल आकांक्षी छन्। यीमध्ये भट्टराई र पोखरेल बलिया दावेदार मानिन्छन्। माओवादी केन्द्र पनि उपयुक्त पात्रको खोजीमा छ भने मधेस केन्द्रित दलहरूले साझा उम्मेद्वार खोजिरहेका छन्। समानुपातिकमा कसको कति मत? 2079 सालको चुनावमा रूपन्देही 3 मा कंग्रेसले समानुपातिकमा 20,278 मत ल्याउँदा एमाले 16,986 मत पाएको थियो। रासपाको 14,154, राप्रपाले 9,183, नागरिक उन्मुक्ति पार्टीले 6,000, जसपाले 5,000, लोसपाले 5,000, जनमतले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 1,900, हाम्रो नेपाली पार्टी लौरोले 1,347 र नेकपा एकीकृत समाजवादीले 781 समानुपातिक मत पाएका थिए। रूपन्देही 3मा पछिल्लो पटक मतदाता नावली अद्यावधिकसँगै मतदाता 1,50,000 पुग्ने अनुमान छ। मिश्रित समुदायको बसोबास रहेको यो क्षेत्रमा बढी सहरी मतदाता छन्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।